नमस्कार, देश संसार संवादमा स्वागत छ। म दिपा दाहाल। संघीयता कार्यान्वयन र त्यसमा उत्पन्न जटिलताका बारेमा आज हामी कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीसँग छलफल गर्न गइरहेका छौँ। उहाँलाई हामी स्वागत गर्छौँ। स्वागत छ यहाँलाई देश संसार संवादमा।
धन्यवाद।
तपाईँले मुख्यमन्त्रीको कार्यभार सम्हाल्दै गर्दा एउटा मार्गचित्र प्रस्तुत गर्नुभएको थियो। त्यो मार्गचित्र अनुसार तपाईँले 19 महिनामा कस्तो खालको उपलब्धि हासिल गर्नुभयो?
कर्णाली प्रदेशको राजधानी केन्द्र राख्ने र नामाकरण गर्ने कुरा टुङ्ग्याउनुपर्छ। यो हाम्रो पहिलो काम हुन्छ। त्यसपछि अब हामीले करिब करिब अब 18 महिना जति लाग्यो हामीले ONM तयार पार्नका लागि कस्तो प्रकारको संरचना बनाएर जाने भन्ने कुरामा धेरै लामो छलफल गऱ्यौँ र अहिले हामीले 10वटा जिल्लामा 10वटा चाहिँ जिल्ला एकीकृत कार्यालयहरू, त्यसपछि अनि सुर्खेतमा मन्त्रालयहरू भनेर एकदम कम हामीले चाहिँ संरचना बनाएका चाहिँ छौँ। कमभन्दा कम जनशक्ति हामीले राखेर हामी यो काम चाहिँ हामीले सकायौँ। अहिले स्पिडको बारेमा पनि हामीले छलफल गऱ्यौँ, कर्मचारी शैलीले हामीले छलफल गऱ्यौँ। अबको हाम्रो कार्यालय प्रमुख यस्तो हुनु पऱ्यो, कम्प्युटर दिने बित्तिकै आफै चलाउन सक्नु पऱ्यो, गाडी दिने बित्तिकै आफै ड्राइभिङ गर्न सक्नु पऱ्यो र सामान्य कार्यालय सहयोगीले गर्ने चिया सिया पकाएर पानी सानी तताएर खान सक्ने आफै चाहिँ हुनुपर्छ। त्यो प्रकारको स्पिडमा हामीले चाहिँ लैजानुपर्छ र बरु हामीले सेवा सुविधा टन्नै दिनुपर्छ, यिनीहरूलाई चाहिने सेवा सुविधा भनेर हामीले त्यसरी नै गऱ्यौँ। दोस्रो कुरा चाहिँ भयो, त्यसपछि हामी कानुन निर्माणको चरणमा हामी गयौँ र अहिले हामीले करिब करिब 22वटा कानुनहरू चाहिँ बनाइसकेका चाहिँ छौँ हामीले, आवश्यक कानुनहरू प्रदेश तहमै।
प्रदेश तहमै।
अनि केही कानुनहरू अहिलेका लागि अति आवश्यकता छन्, तैपनि हामीले गर्न सकिरहेको, बनाउन सकिरहेको छैनौँ। जो सादा अधिकार सूचीभित्र परेका चाहिँ छ र सङ्घीय कानुन नबनाएसम्म प्रदेश कानुन बनाउन सकिँदैन। प्रहरी ऐन बनाउने कुरा चाहिँ थियो, त्यो सङ्घले नबनाएसम्म तल बनाउन सकिन्न थियो, बल्ल बल्ल बनायो, अब हामी तल बनाउँदैछौँ। त्यसपछि निजामती ऐनको कुरा चाहिँ भयो, त्यो माथि बनाउँदैछ, तल हामी बनाउँदैछौँ। त्यसपछि राजस्व सङ्कलनदेखि लिएर थुप्रै कुराहरू चाहिँ छन् जो साझा अधिकार सूचीभित्र परेका विषय चाहिँ छन्। त्यो तत्काल चाहिँ सङ्घबाट नभएको हुँदाखेरिमा तल हामीले गर्न सकेको अवस्था छैन, तर हामीले एकदम छिटो चाहिएको छ, जसले गर्दा कामहरू प्रभावित भएका छन्। त्यसपछि हामीले बजेट बनाउँदा हामीले के भन्ने हुनुहुन्छ भने दीर्घकालीन र तत्कालीन चाहिँ भनेर हामीले दुई भागमा छुट्यायौँ। तत्काल केही जनतालाई राहत पनि चाहिएको चाहिँ छ, थोरै मात्रै लगानी गर्ने बित्तिकै जनताका चाहिँ केही समस्याहरू चाहिँ सल्भ हुनेवाला चाहिँ छन्, समाधान हुनेवाला चाहिँ, जस्तै मान्नु खानेपानी परियोजना चाहिँ छ, बिक्रिया चाहिँ छ, थोरै पैसा मर्मतको लागि हामी छुट्याइदियौँ भने खानेपानी सञ्चालन गर्न सकिन्छ। कतिपय ठाउँमा थोरै मर्मत गऱ्यो भने सिँचाइ परियोजना अगाडि बढ्नेवाला छन्। यस्ता केही साना साना मर्मत सम्भारका लागि पनि हामीले बजेट चाहिँ छुट्याएर तत्काल चाहिँ हामीले समस्याको समाधान गर्नुपर्ने एक भने हामी फेरि हाम्रो बजेट त देशको बजेट त्यस्तै टालटुलमै गएको चाहिँ छ। अब हामीले टालटुलमा मात्रै हामीले बजेट सीमित गर्नु हुँदैन, बरु एकचोटि भत्केको भत्कै होस्, केही पनि छैन। तर हामीले अबको कर्णाली प्रदेशको विकासका लागि अलि रणनैतिक महत्त्वका चाहिँ अलि दिगो चाहिँ विकास हुने किसिमका चाहिँ हाम्रा परियोजनाहरूको पनि छनौट गर्नुपर्छ भन्ने भयो।
दिगो।
र त्यसपछि हामीले के गर्यौँ भन्दाखेरिमा सबभन्दा पहिला कर्णाली प्रदेशका परियोजना के के हुन् त भने चाहिँ अहिले हामीसँग त कुनै सम्भाव्यता अध्ययन भएका त छैनन्। सबभन्दा पहिले हामीले सम्भावनाहरू चाहिँ यहीँ छन् भनेर हामीले सम्भावित क्षेत्रहरूको हामीले लिस्टिङ गऱ्यौँ। ती लिस्टिङ गरिसकेपछि अहिले हामी क्रमशः त्यसको चाहिँ अध्ययन हामीले गर्दैछौँ। जस्तै सडकको धेरै हामीले अध्ययन गरेका चाहिँ छौँ। जस्तै अहिले हामीले सुर्खेतदेखि हिल्सासम्मको सडक चिनिया रेलवे कम्पनीसँग चाहिँ हामीले सम्झौता गरेर चाहिँ त्यो सर्वे प्रक्रिया एक वर्षभित्र कम्प्लिट गरेर हामीले बुझाइसकेका चाहिँ छ। त्यस्तै हामीले पनि आफै पनि हामीले तपाईँको कन्सल्टेन्स मार्फत हामीले इन्जिनियरहरू गरेर धेरै सडकहरूको सर्वे भएको छ, धेरै पुलहरूको सर्वे भएको चाहिँ छ, धेरै खानेपानीको सर्वे भएको छ, धेरै सिँचाइहरूको सर्वे भएको चाहिँ छ, धेरै चाहिँ हाम्रा भवनका चाहिँ हामीले अहिले करिब करिब हामीले नक्सा चाहिँ हामीले बनाइसकेका चाहिँ छौँ भवनका। योभन्दा अगाडिका संरचना भनेको अस्थायी प्रकृतिका संरचना हुन्। सङ्घका पनि काम गर्ने र प्रदेशका पनि काम गर्ने गरिकन कर्णाली प्रदेश सरकारलाई अस्थायी रूपमा चाहिँ हस्तान्तरण सङ्घले गरेको चाहिँ थियो केही अफिसहरू। जस्तै कि तपाईँको अहिले करिब 6 महिना मात्रै भयो, दुईवटा सडक डिभिजन कार्यालय चाहिँ प्रदेश सरकार हस्तान्तरण गरिएका चाहिँ थिए। त्योभन्दा अगाडि हामीसँग चाहिँ थिएनन्, हामीसँग डिभिजन कार्यालय थिएनन्, तर हामीले सडक बनाउनु पर्ने चाहिँ थियो। त्यसपछि केही अब जिल्लामा ज्ञान केन्द्र भन्ने कृषिका कामहरू गर्नु पर्थ्यो। त्यसपछि हामीले सामाजिक विकासका त कुनै पनि कामहरू गर्ने हाम्रो संरचनै तल चाहिँ थिएनन्। त्यसो भावनाले अहिले कर्णाली प्रदेशको भूगोललाई हेर्ने हो भने अति चाहिँ तपाईँ छरिएको ठुलो विकट भूगोल चाहिँ छ। 3वटा जिल्लाको एक ठाउँमा कार्यालय राखेर सेवा प्रवाह गर्न सकिन्छ। जस्तै उदाहरणलाई मानिलिउँ, हुम्लाको जनतालाई खानेपानीको एउटा योजनालाई सम्झौता गर्न जुम्ला आउने कुरा त निकै गाह्रो छ नि। मुगुको डोल्पाको मान्छेलाई तपाईँको रुकुममा आएर सम्झौता, चौधारीमा आएर सम्झौता गर्न त निकै गाह्रो कुरा चाहिँ हो होइन। सुर्खेतको मान्छे दैलेख गएर सम्झौता गर्न भने धेरै गाह्रो कुरा चाहिँ छ। हिजोका अवस्था त्यस्ता चाहिँ थिए। त्यसो भन्नाले हामीले हिजो संघीयता भनेको हामीले नजिक सेवा पुगाउने भनेका चाहिँ थियौँ भने अहिले त नजिकभन्दा झनै टाढा भयो, अलिकति विरोधाभास पनि भयो। 10वटा जिल्लामा हाम्रो भूगोललाई अध्ययन गरेर हामीले अफिसर चाहिँ बनाएका छौँ र सेवा अहिले अबदेखि हाम्रो सेवा 10वटा जिल्लाबाट जान्छ। अब
तर यो काम गरिरहँदाखेरि खास गरी केन्द्र र प्रदेश तहसँग चाहिँ एक किसिमको समन्वय भएको छैन, दुईटा बीच चाहिँ तालमेल भएको छैन, जसले गर्दाखेरि चाहिँ हामीले काम गर्न हामीलाई अप्ठ्यारो पर्यो भन्ने तपाईँहरूको गुनासो बारम्बार आयो है। अब यो अन्यल चिर्नलाई ढिलो भएको होइन, तपाईँलाई त्यस्तो लाग्दैन?
हो, एकदम त्यो महसुस चाहिँ भएको चाहिँ छ। यो प्रत्येक तपाईँको अहिले सरकारहरूलाई राम्रोसँग अनुभूति भएको चाहिँ छ। मैले पनि धेरै अब सङ्घीय अब सरकारका मन्त्रीहरूसँग पनि मैले यसो अनौपचारिक रूपमा यसो कुराकानी गर्दा उहाँहरू पनि के भन्नुहुन्छ भन्दा नि, खोइ यो के हो के हो, कहाँ मिल्या होइन, के मिल्या होइन, यो त बुझ्नै गाह्रो भयो भन्ने उहाँहरूको चाहिँ छ। एकदम अहिले धेरै सचिव, मैले सङ्घका सचिवहरूलाई पनि म कुराकानी गर्छु, यो त साह्रै चाहिँ अलमल भयो, यो के भयो के भयो भन्ने टाइपको उहाँहरूको चाहिँ छ त्यो।
त्यही त, अब यो गर्दा गर्दै 5 वर्ष बित्यो भने
अब सङ्घमै त्यस्तो छ भने अब त्यसको असर त प्रदेश र स्थानीय तहमा नपर्ने त कुरै भएन, झन् बढी पर्ने भयो तल। त्यसो भए हुनाले यो अलिकति सङ्घले, मुख्यतः हाम्रो केन्द्र भनेको त सङ्घ नै हो, सङ्घले नै हो, यसले त सबै डिसाइड गर्नुपर्ने। अहिले पनि अब जस्तै उदाहरणको लागि मानिलिउँ, सडककै कुरा चाहिँ हामीले गरौँ भने स्थानीय तहले कति सडक खन्नुपर्ने हो, कतिसम्मको बजेट उसले कार्यान्वयन गर्ने हो सडकमा, प्रदेश सरकारले चाहिँ अब कतिसम्मको बजेट, कति मिटर किलोमिटर सडक खन्ने हो, सङ्घीय सरकारले कतिसम्मका कस्ता किसिमका चाहिँ आयोजनाहरू चाहिँ लिने हो भन्ने कुराका बारेमा त सङ्घले कार्यक्षेत्र तोकिदिनु पर्ने हो।
प्रदेश आउनु पर्यो नि त, योजना हामीसँग छ त्यो अनुसारले काम गर्नको लागि सङ्घले भन्दैन भनेर मात्रै बस्ने हो त भन्ने एउटा एक किसिमको गुनासो फेरि सङ्घको छ।
एकले अर्कालाई गुनासो मात्रै गर्ने भन्दा पनि के गरिएको छ भन्ने कुराबाट हामीले छलफल गर्नुपर्ने हुन्छ। कर्णाली प्रदेश सरकारको क्याबिनेटको निर्णय एकपटक तपाईँले हेर्न सक्नुहुन्छ। हामीले बगाइदा क्याबिनेटमा निर्णय गरेर सङ्घीय सरकारले कार्यान्वयन गरिदिनु पर्ने परियोजनाहरू भनेर चाहिँ हामीले लिस्टै पठाइदिएका छौँ। त्यो यहाँ सिंहदरबारमा आएर हेर्नुभयो भने अर्थ मन्त्रालयमा पनि छ, भौतिक मन्त्रालयमा, पूर्वाधार मन्त्रालयमा छ, प्रधानमन्त्री कार्यालयमा पनि छ, अन्य अरू विभागीय सबै मन्त्रालयहरूमा चाहिँ छन्। विद्युतको बारेमा तपाईँले जानु ऊर्जामा चाहिँ छ, खानेपानी सिँचाइको चाहिँ अब खानेपानी मन्त्रालयमा चाहिँ छ। सबै मन्त्रालयमा हेर्नु भने कर्णाली प्रदेश सरकारले नै निर्णय गरेर क्याबिनेटकै निर्णयसहित हामीले पेस गरेका चाहिँ छौँ। यति तपाईँले धेरै ठाउँमा बजेट तपाईँले बाँड्न जरुरी छैन, मेगा प्रोजेक्ट हामीले भनेका छैनौँ। यी मेगा प्रोजेक्ट तपाईँले चाहिँ कार्यान्वयन गरिदिनु भनेर चाहिँ हामीले त्यहाँबाट पठाइदिएका छैनौँ। तर सङ्घले उल्टै के गर्यो भन्नुहुन्छ भने 30,000सम्मको योजना बनाएर पठाइदियो, जो 30,000का योजना त स्थानीय तहका पनि छैन भने यसले गर्दाखेरिमा झन् तल अन्यलता सिर्जना चाहिँ गर्यो। यो के हो यो फेरि त्यो यो त संघीयता ठ्याक्कै विरोधी, यो त फेरि कार्यक्रम बनाएर तल गयो होइन, यो त जरुरी चाहिँ थिएन नि फेरि त्यो हो भने। त्यसो भए हुनाले यो मुख्य कुरा समन्वयको अभाव हो भन्ने मलाई लाग्छ। त्यो एउटा कुरा भने दोस्रो कुरा सङ्घीयताप्रतिको बुझाइको अभाव चाहिँ हो। अहिले पनि सङ्घले के बुझ्छ भन्दाखेरिमा हामी बाहेक अरू कोही पनि छैन सरकार भन्ने बुझिरहन्छ त्यो। हामीले 30,000 रुपियाँ त्यो गाउँमा नपठायो भने त त्यो गाउँको मान्छेले त पैसै पाउँदैन भन्ने छ, दुईवटा सरकार त तल छन् भन्ने कुरो उसको दिमागमै छैन फेरि त्यो। त्यसो भन्नाले हामीले संविधानमा मात्रै लेखेर चाहिँ हुँदैन, मान्छेको ब्रेनमा दिमागभित्र लेख्नु पऱ्यो र त्यसको चाहिँ कार्यान्वयनमा हामी इमान्दारीका साथ लाग्नुपर्ने हुन्छ। त्यो
तपाईँले कर्णालीको मार्गचित्र प्रस्तुत गर्दै गर्दाखेरि कर्णालीलाई भ्रष्टाचार मुक्त सुशासनयुक्त कर्णाली बनाउने घोषणा गर्नुभएको थियो, तर तपाईँकै सरकारका कतिपय कार्यक्रमहरू र निर्णयहरू विवादास्पद बन्न पुगे। खास गरी उदाहरणका लागि रारा महोत्सवलाई लिन सक्छौँ। सुरुमै त्यो कार्यक्रम विवादित बन्यो, त्यो कार्यक्रममा व्यापक भ्रष्टाचार भयो भन्ने गुनासोहरू पनि आयो, तर त्यो घटनामाथि छानबिन पनि भएन। किन त्यस्तो भयो?
भ्रष्टाचार चाहिँ भएको छैन, त्यसको लागि छानबिनको आवश्यकता छैन। तैपनि त्यो केस फेरि अख्तियारमा गइसकेका हुनाले अख्तियारले छानबिन गरिरहेको छ, अख्तियारले त्यसलाई अब भ्रष्टाचार भएको छ कि छैन भन्ने कुराको पुष्टि अख्तियारले गर्ला होइन। त्यहाँ भएको के हो भन्नुहुन्छ भने अब हामीले पर्यटन वर्ष मनाउनु आवश्यक थियो कि थिएन भन्ने कुराको चर्चा जहाँसम्म आवश्यकता थियो, सरकारले आवश्यकता महसुस गर्यो। मुख्य कुरा पर्यटन हो है कर्णाली प्रदेशको, यसको प्रचार चाहिँ गर्नुपर्छ भन्ने हिसाबले यो राम्राका लागि गरे र राम्रै भएको चाहिँ छ। यसले ठुलो क्षति कर्णाली प्रदेशमा गरेको छैन। पर्यटन चाहिँ वर्ष हामीले मनाउँदाखेरिमा होइन उपलब्धि नै गरेको चाहिँ छ। अब जहाँसम्म भ्रष्टाचारको कुरा चाहिँ छ, अब यो 70-80 लाख रुपियाँ रारा जस्तो ठाउँमा त्यति ठुलो कार्यक्रम तपाईँहरू नै हेर्नु भएको छ, मिडियाकै तपाईँको क्यामेराहरूमा कैद चाहिँ छ। दसौँ हजार जनताहरूलाई रारामा व्यवस्थापन गर्ने कुरा सामान्य कुनै जोकको कुरा चाहिँ हो हैन। एउटा एक पोका चाउचाउको मूल्य कति पर्छ त्यहाँ? अनि रारामा त्यत्रो मान्छे उतारेर खाना खुवाउनु पर्दैन तिनीहरूले, खाना खानु पर्दैन तिनीहरूले। दसौँ हजार जनताले खाना खाँदैन कति पैसा खर्च हुन्छ त्यो? आएक हेर्नु पर्यो त्यो त मान्छेको टाउका गर्न सकिन्छ अहिले पनि कतिले खाना खाए भन्ने कुराको बारेमा। जहाँसम्म भ्याट बिलको कुरा चाहिँ छ, अहिले भने त भ्याट बिल भएन। रारामा भ्याट दर्ता भएको होटल को छ त? ल यो होटल भ्याटमा दर्ता भएको छ रारामा भनेर भन्नु परेन, भ्याटमा दर्ता भएको छ छैन। अनि जनता कहाँ चाहिँ गएर आलु बेच्ने जनता कहाँ कर्णाली प्रदेशको कोही एक किसानले आलु हामीले नबोले अनि उसको चाहिँ तपाईँको आलु भ्याटमा दर्ता भएको छ त? अनि त्यत्रो फापरको रोटी खुवायौँ हामीले त्यो, अनि त्यो फापर बेच्ने किसानसँग भ्याट बिल छ त्योसँग? त्यत्रो मह खुवाइयो, फापरको रोटी मह खुवाइयो अब त्यहाँ बिहान ब्रेकफास्ट खुवाएको छ अब त्यहाँ, अनि महको भ्याट बिल दियो भने भ्याट पाइन्छ त्यहाँ फेरि त्यो। त्यसैले अहिले भनेको भ्याट बिल भएन भन्ने भयो फेरि त्यो। त्यसो हुनाले त्यहाँ हो समस्या भने अब भ्याट बिलै चाहियो भन्ने हो भने त अब त्यो रारामा भ्याट बिल उपलब्ध गराउन सकिँदैन। तर त्यति खर्च भएको हो कि होइन भन्ने कुराको विषय जो छ त्यो त त्यत्रो सम्मानीय प्रधानमन्त्री आफै जानुभएको छ, आफै त्यहाँ देख्नु भएको छ, त्यत्रो चाहिँ भिडभाड, त्यत्रो बृहत् कार्यक्रम प्रदेश सरकारले गर्ने कुरामा त्यो ठुलो कुरा चाहिँ होइन। अहिले पनि सामान्य तपाईँको एउटा गाउँपालिका एउटा वडाले 1 करोडसम्मको खर्च गरेर मेलाहरू लगाइरहेको छ। अब विरोधीहरूले केही नपाएपछि अब त्यही त हो नि फेरि त्यो होइन। अब केही भन्छ हाम्रो उखान छ नि, अब केही नपाएका पाहुनाहरू सातु चालेर बस भन्थ्यो नि फेरि त्यो, अब यो सातु चालेर बसे भने फेरि त्यो बाहेक केही पनि होइन, फेरि पुष्टि गर्न सक्दैन, त्यसमा छैन। त्यो हामी ढुक्कताका साथ भन्न सक्छौँ राराको कार्यक्रममा कुनै पनि भ्रष्टाचार चाहिँ भएको छैन।
कर्णालीलाई चाहिँ तपाईँले खास गरी देशकै मुख्य पर्यटकीय गन्तव्यको रूपमा विकास गर्छु भन्नुभएको थियो। यो बीचमा तपाईँले कर्णालीका मुख्य गन्तव्यहरू जुन पर्यटकका लागि आकर्षक बनाउन सकिन्थ्यो, सुधार गर्न सकिन्थ्यो, संरक्षण गर्न सकिन्थ्यो, त्यसमा कति काम गर्नुभयो?
त्यो अहिले हामीले अब केही त भएको चाहिँ छ होइन, केही ठाउँहरू जस्तै मान्नु अब हामीले सुर्खेतकै कुराहरू चाहिँ गरौँ, काँक्रे बिहारको कुरा चाहिँ छ।
जस्तै
अब काँक्रे बिहारलाई
त्यो काँक्रे बिहार अहिलेसम्म निर्माणाधीन अवस्थामा अल्पत्र किन परिरहेछ?
यो अब अहिले त लगभग कम्प्लिट चाहिँ भयो, अब अहिले चाहिँ त्यो मन्दिर कम्प्लिट गरिसकेको छ। अब वरिपरिको चाहिँ वाल लाउने काम पनि अब लगभग उनीहरू सक्दैछन्। त्यसपछि हामीले त्यसको बाहिर खुला जूको रूपमा लैजाने भनेर पुरै वाल गर्ने भनेर बाहिर पनि अब त्यो टेन्डर भएर त्यो काम पनि अगाडि बढिरहेको चाहिँ छ। त्यसपछि अब हामीले बुलबुलेको कुराहरू गरौँ, बुलबुले हाम्रो टेन्डर भइसकेको छ, यो वर्ष चाहिँ काम कम्प्लिट चाहिँ हुन्छ, अगाडि बढ्छ त्यो। त्यसपछि रारासम्म जाने अब सडकका बारेमा पनि हामीले सङ्घीय सरकारसँग धेरै कुराहरू गर्यौँ। अहिले सङ्घीय सरकारबाट नि 50 करोड पैसा परेको चाहिँ छ, 30 करोड पैसा हामीले छुट्याएको चाहिँ छौँ यो वर्षको लागि फेरि त्यो।
कहिलेको लागि त्यो चाहिँ
त्यसपछि अबको केही दिनभित्र हामी टेन्डर गर्दैछौँ। कमसेकम रारासम्म तपाईँको चाहिँ पिच रोड चाहिँ पुग्यो भने अनि सजिलै तरिकाले पर्यटक त्यहाँ जानको लागि चाहिँ अब सजिलो हुन्छ फेरि त्यो। त्यसपछि जहाँसम्म त्यहाँ बस्ने होटलहरूको कुरा चाहिँ छ, रेस्टुरेन्टको कुराहरू चाहिँ छ, यो सरकारले गरेर हुँदैन फेरि त्यो। काहीँ कतै पनि दुनियाँमा तपाईँले हेर्नुभयो भने सरकारका धेरै कम मात्रै छ, नत्र छैन सरकार। यो निजी क्षेत्रले गर्ने हो, अब हो निजी क्षेत्रले गर्ने हो, निजी क्षेत्रले गरिदिने हो।
त्यहाँ गएर गरिदिनु पर्यो।
त्यसैले हामीले धेरै निजी क्षेत्रले आह्वान गरेका छौँ। अहिले पनि हामीले अस्तिको लगानी सम्मेलनमा मैले भने सुर्खेतमा 7 स्टार चाहिँ होटलका लागि चाहिँ तपाईँहरू आउनुहोस्। अब सुर्खेतमा 7 स्टार चाहिँ होटल चल्छ मैले भने, एउटा चाहिँ होटलका लागि तपाईँ चाहिँ आउनुहोस् ल। यसका लागि हामीले के वातावरण गर्नुपर्छ, जग्गा उपलब्ध गराउनु हामी सरकारले जग्गा उपलब्ध गराइदिन्छ। अरू के चाहियो तपाईँले सेवा सुविधा सरकारको तर्फबाट दिने कुराहरूमा, ट्याक्सको कुरा चाहिँ ट्याक्सको कुरा पनि हामी मिलाउँला, तर तपाईँहरू आउनुहोस् भनेर भनियो। त्यसपछि तपाईँ रारामा आउनुहोस् भन्यो। अब त्यो होइन, रारामा पर्यटकहरूको चाहिँ अब दिन प्रतिदिन तपाईँको चाहिँ बढ्दैछ, फेरि त्यो चाप बढ्दैछ। रारामा तपाईँ चाहिँ आउनुहोस् र रारामा तपाईँ चाहिँ अब सुरु गर्नुहोस् तपाईँ चाहिँ भनेर भनेको चाहिँ अहिले अब भर्खरै एउटा ग्रुपले रारामा चाहिँ अब तपाईँको 3 स्टार होटलको लागि तयारी गर्दैछ। अब अहिले सबैभन्दा मुख्य समस्या भनेको सडककै समस्या चाहिँ हो। अहिले हवाई मार्गलाई पनि व्यवस्थित गर्नु छ, हवाई मार्गलाई व्यवस्थित गर्न सकिरहेको चाहिँ छैनौँ। अहिले पनि निजी क्षेत्रको जिम्मा चाहिँ छ। निजी क्षेत्र जहाँ डलर पायो, जहाँ फाइदा भयो त्यतैपट्टि हिँड्छ त्यो हो। जनतालाई सेवा चाहिँ दिन सकिरहेको चाहिँ छैन। हाम्रो नीति तथा कार्यक्रममा हामीले के भन्दामा कर्णाली एयरलाइन्स हामीले सञ्चालन गर्ने निजी क्षेत्रसँग सहकार्य गरेर साझेदारीमा भनेर हामीले भनेका छौँ। पिपिपी मोडलमा जाने, पब्लिकहरूको पनि सेयर चाहिँ राख्ने, त्यसमा एउटा कम्पनी चलाउने भन्यो। अब यो कम्पनी हामीले दर्ता गर्दाखेरि फेरि कम्पनी दर्ता गर्न दिइरहेको चाहिँ छैन फेरि त्यो। अब फेरि हामीले यो भनेको सङ्घीय सरकारको कम्पनी रजिस्ट्रार कार्यालयले यसले चाहिँ अब प्रदेशले क्याबिनेटले गरेका निर्णयलाई पनि मान्यता दिएको चाहिँ छैन।
कसले रोकेको छ त्यो चाहिँ?
यसलाई दिन सकेको छैन भन्दाखेरिमा त विषय त गम्भीर विषय चाहिँ यो विषय, किनभने एकजना व्यक्तिले
हजुर, त्यो सम्भव छ त? जस्तो नेपाल एयरलाइन्स नै यस्तो धराशयी अवस्थामा पुगेको छ सरकारको भने कर्णाली प्रदेशले त्यो सञ्चालन गर्न पनि सम्भव छ?
सक्नुपर्छ, नत्र त सेवै दिन सकिन्न नि त। फेरि त्यो काठमाडौँको हकमा निजी क्षेत्रहरू चाहिँ छन्, प्रतिस्पर्धामै छन्, त्यसो भए सरकारलाई धेरै ठुलो प्रेसर चाहिँ छैन। हामीले त प्रेसर छैन नि त, छ नि त हामीलाई त फेरि त्यो, किनकि अब कर्णाली प्रदेशमा हवाई बाहेक तत्काल अर्को विकल्प छैन। यसका लागि त हामीले धेरै ठुलो घाटा खाएर पनि सेवा त जनतालाई दिनु पऱ्यो नि त। हामी त सेवामूलक हो नि त, राज्य त सेवा दिने हो नि। हाम्रो त सेयर मात्रै, कर्णाली प्रदेश सरकारको सेयर मात्रै रहन्छ, त्यो निजी क्षेत्रले चलाउँछ फेरि। जस्तै अहिले पनि एउटा सामान्य तपाईँको चाहिँ अब प्लेनको टायर चेन्ज गर्नु पऱ्यो भने पनि त अब विभिन्न त्यो प्रक्रियामा सरकारी खरिद प्रक्रियामा जाँदाखेरिमा त त्यो 3-4 महिना लाग्छ फेरि त्यो हो। भित्र कुनै सामान चेन्ज गर्नु पऱ्यो भने हामी अब यो खरिद प्रक्रियाको माध्यमबाट जानु पऱ्यो, त्यो गर्दा धेरै समय लाग्छ। त्यो त घन्टाको हिसाबले चलाउन सकेन भने त फाइदा हुने हो फेरि त्यो। त्यसो भन्नाले हामीले निजी क्षेत्रलाई नै दिने, टोटल तपाईँको सञ्चालन जिम्मा निजी क्षेत्रलाई चाहिँ दिने, प्रशासकीय जिम्मा निजी क्षेत्रलाई दिने, तर सरकारको प्लानमा, सरकारको योजनामा उसले चाहिँ परिचालन चाहिँ गर्नुपर्छ, सञ्चालित चाहिँ हुनुपर्छ, नियमन मात्रै हाम्रो हुन्छ। यो बाटो चलाउने भनेर भनेका चाहिँ यतापट्टि भने अर्को कुरा सडकको कुरा हो। हामीले सडकको कुरा पनि अझै पनि अहिले डोल्पा 2-3 ठाउँमा गाडी चाहिँ चेन्ज गरेर मात्रै पुग्न सकिने भयो सदरमुकाममा। अहिले पनि सुर्खेतबाट आफ्नै गाडी तपाईँको डोल्पाको सदरमुकाम दुनैसम्म पुगाउन सकिने अवस्था फेरि पनि छैन। पुल बन्न बाँकी नै छ, ट्र्याक मात्रै खोलिएको चाहिँ छ। यसको अब तुरुन्त हामीले स्तरोन्नति गर्नका लागि पनि अहिले सङ्घीय सरकारको कार्यक्षेत्र चाहिँ हो। सङ्घीय सरकार कार्यक्षेत्रमा भने प्रदेशले त्यहाँ बजेट हाल्न मिलेन, डुप्लिकेसन चाहिँ हुन्छ। हाम्रो डुप्लिकेसन तपाईँको मुगु पनि डुप्लिकेसनै हो त्यो, तर पनि हामी समन्वय गरेर चाहिँ काम हामीले गर्छौँ त्यहाँ। अब अलिक सानो पनि छ, छिटो पनि गर्नुपर्ने भएको छ त्यसो भए हुँदाखेरि। त्यसपछि अब अर्को भने कर्णाली करिडोरको कुरा चाहिँ हो। अब यसलाई हामीले फास्ट्यागमा लैजानका लागि हामीले निजी क्षेत्रलाई दिनुपर्छ भन्ने हाम्रो कुरा, यसको लागि तलबाट निर्णय गरेर पनि पठाइसकेका छौँ। हामीले चाइनाको रेलवे कम्पनीसँग कुराकानी हामीले गरेर उसको कुरा के छ भने यदि चाहिँ हामीलाई दिने हो भने हामीले त्यही 52 महिनामा हामीले कम्प्लिट गर्छौँ भनेको छ।
सङ्घले रोक्यो।
52 महिनामा कम्प्लिट गर्ने भनेको चाहिँ छ। त्यही तपाईँको 62 अरब जति पैसा लाग्छ फेरि त्यो भने खासै ठुलो बजेट पनि होइन फेरि त्यो हामीले चाहिँ गर्न सक्छौँ। त्यसो भने यो छ भने अर्को कुरा अहिले हामीले तत्काल चाहिँ जिल्ला सदरमुकामसँग सुर्खेतको रेडनगरबाट हामीले प्रदेश राजधानीबाट जोड्ने गरी यी सडकको स्तर उन्नति भनेर हामीले भनेको छौँ, जहाँ चाहिँ मर्मत गर्नुपर्ने भएको छ, धेरै सडकहरू भत्किएका छन्, त्यस्तो अवस्थामा चाहिँ छ।
त्यसो भए डोजर आतङ्क किन बढिरहेको छ? जबकि हामी कर्णालीलाई कर्णालीकै रूप देख्न चाहन्छौँ भने गाउँ गाउँमा, पहाड पहाडमा, पहाडको टुप्पोहरूमा डोजर आतङ्क मचिरहेको छ। यसलाई तपाईँहरूले कसरी लिनुभएको छ? यो नियन्त्रण गर्नु पर्दैन? प्राकृतिक स्रोतलाई जोगाउने हो भने, त्यसको सुन्दरतालाई चाहिँ जोगाउने हो भने
यो एउटा हिसाबले भएको चाहिँ छ। अब यो एकदम डोजर आतङ्कै भनौँ, अहिले ठुलो चर्चा परिचर्चा चाहिँ धेरै भएको चाहिँ छ।
बाटो खुल्ने नाममा
यो अलिकति नमिलेको कुरा चाहिँ हो मलाई पनि होइन। विकासको तीव्र चाहना छ, विकास गर्नुपर्छ, छिटो गर्नुपर्छ भन्ने जनप्रतिनिधि पनि छ। पहाडको तपाईँको भूगोललाई चलाउँदाखेरिमा हामीले ध्यान दिनुपर्छ भोलि, किनकि त्यो त भोलि स्लाइन एकदम ल्यान्डस्लाइड चाहिँ हुनसक्छ, पहिरो जान सक्छ फेरि त्यो हो।
पहिरो जान सक्छ,
त्यसो भए हुनाले त्यो ठाउँमा भूक्षयको ठुलो खतरा चाहिँ हुने भए हुनाले अब अहिले आइए र इआइए नगरिकन आफ्नै तरिकाले जहाँ मन लाग्यो त्यहीँ डोजर हाल्ने कुरा चाहिँ ठिक छैन फेरि त्यो।
बन्द गर्नुहुन्छ
अहिले अब स्थानीय तलेके राजधानीमा त्यो न आइए गरेको छ, न इआइए गरेको चाहिँ छ, होइन, न तपाईँको डिजाइन ड्रइङ गरेको चाहिँ छ। बिना डिजाइन ड्रइङ तपाईँको चाहिँ अब जहाँ डोजरले तपाईँको डोजर चलाउनेले जहाँ जहाँ हान्यो, जहाँ जहाँ सजिलो छ, जसरी डोजर पास हुने बनाएको छ।
डोजर।
मैले पनि थुप्रै बाटोहरू हेरेर आएँ, अब त्यो 90 डिग्रीमा हानेको छ, त्यहाँ त गाडी चढ्नेवाला चाहिँ छैन फेरि त्यो, होइन। त्यस्तो ग्रेड त हुँदै हुन्न नि फेरि त्यो, होइन। ग्रेड मिलाएर चाहिँ सडक बनाइएको चाहिँ छैन। यो समस्या चाहिँ हो।
कर्णाली भन्ने बित्तिकै हामीले स्थानीय उत्पादनलाई खास गरिकन जोड दिने गरेको छौँ। अहिले पछिल्लो समय अलिकति सकारात्मक कुराहरू पनि आए, स्थानीय उत्पादनले बजार पायो भन्ने कुरा आयो। उदाहरणको लागि स्याउ, मौसममा मात्रै स्याउ बजारमा आउँछ, बेमौसममा त्यो बजारमा स्याउ आउन सक्दैन। यसलाई चाहिँ तपाईँहरूले बेमौसममा पनि स्याउलाई आफ्नो बजारमा स्थान दिनलाई तपाईँहरूले के भूमिका खेल्नु भएको छ? स्थानीय उत्पादनले अब बजार पाउँछन्?
अब बजारको समस्या होइन, उत्पादनको समस्या चाहिँ हो। उत्पादन हामीसँग भयो भने बजारको समस्या। अहिले पनि जस्तै मानिलिउँ कर्णाली प्रदेशमा खसीको मासुको मूल्य 400 छ, काठमाडौँमा 1300 चाहिँ छ। अहिले पनि हामीले हेलिकप्टरबाट ढुवानी गरेर काठमाडौँमा मासु ल्यायौँ भने पनि सस्तोमा हामी बेच्न सक्छौँ हामी यसो। तर हामीसँग मासु धेरै त छैन नि कर्णालीमा, फेरि त्यो चार्टरको चार्टर गरेर चाहिँ मासु काठमाडौँ ल्याउन सक्ने त हामीसँग मासु छैन।
त्यसो भयो हुनाले कर्णाली प्रदेशमा अहिले उत्पादन वृद्धि गर्नु छ। अहिले पनि थोत्रै थोत्रै स्याउ डोकोमा बोकेर चाहिँ व्यापार हुन्न। अहिले भएको स्याउलाई पनि हामीले व्यवस्थित गर्ने, यसको पनि मार्केटिङ गरिदिने। त्यसैले जुम्लामा भएको सबै स्याउ एक ठाउँमा केन्द्रित गर्नु पर्यो। त्यसपछि अनि प्रदेश सरकारले यो जुम्लाको स्याउ हो भनेर सर्टिफाई गरिसकेपछि त्यसपछि बाहिर ल्याउँदाखेरिमा बाहिर त्यो त्यही ढङ्गले चाहिँ बिक्री वितरण चाहिँ हुने हुन्छ। अहिले पनि मान्छे जुम्लाको स्याउ भन्छ, यहीँ कतैको स्याउ ल्याएर बेचिदिन्छ फेरि त्यो। यो स्थितिबाट पनि हामी चाहिँ जोगिन सक्छौँ फेरि त्यो, होइन।
मैले रोकेँ हजुरको टाइम।
त्यसपछि अर्को कुरा हामीले भनेका छौँ स्टोरको कुरा चाहिँ, कोल्ड स्टोर कुरा चाहिँ अहिले जुम्लामा कोल्ड स्टोर बनाउने, कालीकोटमा बनाउने, सल्यानमा बनाउने, सुर्खेतमा बनाउने भनेर पनि अब हाम्रो कार्यक्रमसहित हाम्रो बनिसकेका चाहिँ छ।
योजना। हजुर।
आधुनिक चाहिँ अहिले नर्सरी भनेका चाहिँ छौँ। हाइटेक नर्सरीको माध्यमबाट हामीले चाहिँ त्यसलाई चाहिँ विस्तार गर्ने। त्यसपछि अनि स्रोत केन्द्रहरू चाहिँ भनेका छौँ, गाईको स्रोत केन्द्र होला, भैँसीको होला, भेडा बाख्राको, च्याङ्ग्राको स्रोत केन्द्रको माध्यमबाट पनि हामीले व्यापक उत्पादन वृद्धि गर्ने भन्ने टार्गेटमा प्रदेश सरकार लागिरहेको छ।
हजुर। कर्णालीलाई पछौटेपनबाट मुक्त गर्नको लागि त्यहाँ थुप्रै एनजिओ आइएनजिओहरू गए, विकास पनि गरे भन्ने स्थानीय तहको भनाइ थियो त्यति बेला र सरकारसँग पनि उनीहरूले समन्वय गर्यो भन्ने थियो। तर अहिले पछिल्लो समय तपाईँले भन्दै आउनु भएको छ एनजिओ आइएनजिओलाई त्यहाँबाट निकाल्नुपर्छ, यो सम्भव छ?
मेरो कुरा निकाल्नुपर्छ भन्ने होइन, त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने कुरा चाहिँ हो। व्यवस्थित गर्नुपर्छ। अब त्यो एनजिओको नाममा राजनीति गर्न पाइँदैन कर्णालीमा, यही हो। एनजिओको माध्यमबाट कर्णालीमा राजनीति बढी भयो, विकास भएन। नत्र भने यत्रो तपाईँको बजेट गएको छ, गैर सरकारी संस्थाबाट गएको खरबौँ बजेट चाहिन्छ। खोइ त अझै पनि जनताले पानी खान पाएका छैनन्, अझै पनि खेतमा तपाईँको सिँचाइ चाहिँ पुगेको छैन, हो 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 छैन त्यो।
राम्रो शिक्षा छैन, स्वास्थ्यको हाइजिनिकको कुरा छैन।
त्यसो भयो हुनाले खालि तपाईँको राजनीतिका लागि, प्रोपागन्डाका लागि मात्रै त्यहाँ जाने, हल्ला खल्ला गर्नलाई त्यहाँ जाने र मान्छेको बानी बिगार्नका लागि त्यहाँ जाने कुरा ठिक छैन। त्यसैले सङ्घ संस्थाहरूले पनि कहाँ के भने जनताको श्रमलाई कसरी चाहिँ वृद्धि गर्न सकिन्छ, श्रम शक्तिको विकास कसरी गर्न सकिन्छ। अहिले त श्रमलाई हरास गरिदिए क्या, सबै कुरा हामी दिन्छौँ भन्छन्, तपाईँले केही पनि गर्नु पर्दैन, हामी छौँ भनिसके त त्यहाँको मान्छेलाई अल्छी बनाउने भए। अल्छी बनाउने होइन, सङ्घ संस्था त्यहाँ गएर श्रमिक बनाउने हो नि त, होइन। यसमा हो हाम्रो कुरा। त्यसो भन्नाले अहिले अब हामीले के गर्छौँ भन्दा सङ्घ संस्थालाई नियमन गर्नका लागि एउटा कानुन बनाउने र कानुन बनाइसके सबै सङ्घ संस्थालाई चाहिँ तपाईँको चाहिँ त्यसको आधारमा हामीले परिचालन चाहिँ गर्ने, प्रदेश सरकारको योजना र आवश्यकताको आधारमा हामीले उहाँहरूलाई चाहिँ यो ठाउँमा गएर यो क्षेत्रमा यसरी काम गर्नुहोस् भनेर हामी क्षेत्र छुट्याइदिन्छौँ, त्यो ठाउँमा गएर मोडल काम गर्नुहोस् भनेर हामीले भन्छौँ।
संघीयता कार्यान्वयनमाथि षड्यन्त्र हुन थाल्यो भन्दै आउनु भएको छ, तर अनावश्यक स्रोतको दोहन गर्ने, सेवा प्रभावकारी रूपमा दिन नसक्ने अवस्था अहिले सिर्जना भएपछि संघीयताको सफलतामाथि नै प्रश्न उठ्न थालेको छ।
मान्छेले ठुलै बाहिर गोली चलेपछि मात्रै हामीले ओहो यो षड्यन्त्र रहेछ भन्ने कुरा हुन्छ, तर मान्छेले तयारीलाई चाहिँ बुझ्दैन कि अहिले हरेक कामलाई अवरोध सिर्जना गर्नु, काम गर्न नदिनु, बाधा व्यवधान चाहिँ खडा गर्नु र त्यसपछि तपाईँको चाहिँ जनतालाई यो व्यवस्थाप्रति पुरै तपाईँको चाहिँ नेगेटिभ चाहिँ बनाउनु, वितृष्णा पैदा गराउनु र नेपालको राजनीतिप्रति पनि वितृष्णा पैदा गराउनु। त्यो होइन कि कहाँ हुन् हाम्रा समस्याहरू, कहाँ हुन्, सीमा कहाँ हो, कतिसम्मको हो र गम्भीर प्रकारका अपराधै गरेर अपराधीलाई त किन राख्ने, कानुन छैन, कारवाही गर्नु पर्यो नि, कारवाही गर्नुपर्छ, तर राजनीतिप्रतिको वितृष्णा होइन, राजनीतिप्रतिको वितृष्णा पैदा गराउनु हुँदैन। त्यसो गर्दा देश निकै कमजोर हुन्छ, राष्ट्रियतामाथि ठुलो खतरा आउँछ। यही कुरा हो मैले भन्न खोजेको।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।